Society Development CCSD Youth Club Balitum 9 Gulmi, स्थापना 2072, कदर पत्र। हाम्रो संस्था स्त्री संस्कृति संरक्षण तथा समाज विकास युवा परिवार बलिथुम र गुल्मीको हरेक सुखद तथा सफल यात्रा पार गर्दै यहाँ आइपुग्दासम्म निरन्तर रूपमा गर्नुभएको अतुलनीय सहयोग, माया तथा सद्भावप्रति हार्दिक आभार एवं उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा सहित गुल्मी जिल्ला बलिथुम गाउँ विकास समिति वार्ड नम्बर 9 निवासी तपाईँ श्री मिलन रेशम पेमी मगरज्यूलाई ससम्मान यो कदर पत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष श्री गोविन्द पेमी, सचिव श्री गङ्गु कुँवर। हामीले यो कदर पत्रद्वारा उहाँलाई सम्मान गर्दछौँ। आदरणीय हाम्रा अध्यक्षज्यूबाट उहाँलाई टीका तथा यो कदर पत्र र हामीले खादा उडाएर उहाँलाई चाहिँ हामी सम्मान गर्दछौँ। कलाकार साथीहरू ताली बजाइदिनु होला उहाँहरूको यो सम्मानको लागि। म उहाँको विषयमा केही कुरा अवश्य केही समय पछाडि हामी जोड्नेछौँ। धेरै धेरै धन्यवाद छ यहाँहरूको सदा सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरी आउँदै हुनुहुन्छ सम्मान ग्रहणको लागि रमेश राज बिसी, विशेष सहयोगी तथा अहिले नवोदित गायक हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। रमेश राज बिसी, उहाँले पनि बलिथुमलाई चिनाउने खालका विभिन्न साङ्गीतिक कोसेलीहरू तपाईँहरूको बीचमा ल्याइसक्नु भएको छ। यो प्रस्तुतिहरू पनि हामी केही समय पछाडि राख्नेछौँ। तमघास विशेष गरी यो बलिथुमको नेतामा हावा चले सरर भन्ने सालेजो भाकाको गीत पनि उहाँले लिइसक्नु भएको छ, बलिथुमलाई चिनाउँदै हुनुहुन्छ। तसर्थ पनि हामीले उहाँलाई सम्मान गर्दैछौँ। उहाँको पनि सदा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। त्यस्तै गरी अर्का व्यक्तित्व देव बहादुर खत्री मगरज्यूलाई कृपया सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देवबहादुर खत्रीज्यूले हाम्रो यो भैली अभियानमा विशेष सहयोग प्रदान गर्नुभएको छ। यहाँ आइपुग्दासम्म पनि उहाँले धेरै ठुलो सहयोग पुर्याउनु भएको छ। उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। यो सम्मानको घडीमा उहाँलाई प्रशंसा पत्र र खादा ओढाएर हामी सम्मान गर्दैछौँ। त्यस्तै गरी सम्मान गर्नको लागि म आमन्त्रण गर्न चाहन्छु आदरणीय रुस सोमई, उहाँले पनि हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। हामीलाई विभिन्न सामग्रीहरू पनि उहाँ भारतबाट आउँदाखेरि ल्याएर हामीलाई चाहिँ उपहार स्वरूप प्रदान पनि गर्ने गर्नुहुन्छ। उहाँलाई पनि हामी सहयोग, धेरै उहाँहरूको सहयोगको लागि हामी सम्मान।